हेलो नमस्ते, welcome to Suraj on the go. हामी कहाँ जाँदैछौँ?
तिलौराकोट। तिलौराकोट।
के को लागि?
भ्रमणको लागि।
हामी कहाँदेखि आएको?
घोडसिङ्गे।
नमस्ते सबैलाई। आज म तपाईहरूलाई बुद्धको बाल्यकाल बिताएको पवित्र स्थल तिलौराकोट अर्थात् राजकुमार सिद्धार्थको पुर्खौली दरबार देखाउन गइरहेको छु। यो ठाउँ नेपालको लुम्बिनी क्षेत्र अन्तर्गत कपिलवस्तु जिल्लामा पर्छ र यहाँ पुग्दा साँच्चै इतिहाससँग भेट भएको महान अनुभूति हुन्छ। हाम्रो यात्रा सुरु हुन्छ बाहिरको मुख्य गेटबाट। शान्त वातावरण, हरियाली, बोट बिरुवाले सजिएको बाटो हुँदै हामी भित्र छिर्छौँ। पर्खालले घेरेको यो क्षेत्र करिब 500 मिटर लामो र 400 मिटर चौडाइ छ, जहाँ एक समय राजा शुद्धोदनको दरबार रहेको थियो। हामी गेटभित्र प्रवेश गरिसकेपछि देखिने पुरातात्विक भग्नावशेषहरूले तत्कालै ध्यान तान्छ। यी इँटाका अवशेषहरू करिब 2500 वर्ष पुराना मानिन्छन्। यहाँ सिद्धार्थ गौतम बुद्धले बाल्यकालमा सिकाइ र खेलकुद गर्नुभएको ठाउँको झल्को पाइन्छ। सामुन्नेतिर खुल्ला मैदान छ। यहाँ राजकुमार सिद्धार्थले आफ्ना मित्रहरूसँग खेल्नुहुन्थ्यो भन्ने जनविश्वास पनि रहिआएको छ। हामी अहिले तिलौराकोटको मुख्य दरबार क्षेत्र पुगेका छौँ। यही ठाउँमा सिद्धार्थ गौतम राजकुमारको रूपमा हुर्किए, जहाँ उनले बाल्यकालका धेरै वर्ष बिताए। यो स्थान इतिहासको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यहाँ बाटोको दायाँपट्टि पुराना इँटाका संरचनाहरू छन्। यी सम्भवतः दरबारभित्र आँगन र कोठाहरू थिए। विज्ञानहरूले प्रमाण दिएका छन् कि यहाँ करिब 6 तहसम्म पुरानो बस्ती भेटिएको छ, जसले कपिलवस्तु सहरको पुरानो समृद्धि झल्काउँछ। कहीँ कतै यही बाटो भएर सिद्धार्थले 29 वर्षको उमेरमा घर त्यागेर ज्ञान प्राप्तको यात्रा सुरु गर्नुभएको थियो। यो बाटो आज पनि महाप्रस्थान मार्ग भनेर चिनिन्छ, जसले हरेक यात्रुलाई शान्ति र प्रेरणा दिन्छ। तिलौराकोटको यी पुरातत्व भग्नावशेषहरू अहिले पनि पुरानो सभ्यता र संस्कृतिको प्रमाण हुन्। यहाँ बुद्धका पिता राजा शुद्धोदनले शासन गर्नुहुन्थ्यो। यी पर्खाल र ढुङ्गाका संरचनाले तत्कालीन जीवनशैलीको झल्को दिन्छ। यहाँ आएको प्रत्येक यात्रुमा एउटा गहिरो सोच उत्पन्न हुन्छ। एउटा राजकुमारले सुख सुविधा त्यागेर सत्य र शान्तिको खोजीमा निस्किएको।
यो ठाउँ केवल इँटाको भग्नावशेष मात्र होइन, यो त मानवताको एउटा सन्देश हो। सत्य, अहिंसा र करुणाको प्रतीक हो। तिलौराकोटले हामीलाई सम्झाउँछ, साँचो शान्ति बाहिर होइन, आफ्नै मनभित्र खोज्नुपर्छ भनेर। यहाँबाट करिब 10 मिनेट हिँड्दा पुगिन्छ तिलौराकोट म्युजियम। यो म्युजियममा पुरातत्व वस्तुहरू, पुरानो सिक्का, माटाको भाँडा, हतियार, इँटाका टुक्रा र मूर्तिहरू राखिएका छन्। यी वस्तुहरूले राजा शुद्धोधनको दरबारको ऐश्वर्य र जीवनशैलीको झल्को दिन्छ। अगाडि जाँदा एउटा सानो ध्वजादण्ड र बोधि वृक्ष देखिन्छ। स्थानीयहरू यसलाई पवित्र रूपमा मान्छन्। त्यो वृक्ष मुनि बसेर ध्यान गर्दा बुद्धले पछि पाएको ज्ञानको सुरुवाती झल्को यहाँबाट सुरु भएको अनुभूति हुन्छ।
म छु अहिले तिलौराकोटको बीच भागमा। तपाईँहरू देख्न सक्नुहुन्छ कि यहाँ सिद्धार्थ गौतम बुद्धले 29 वर्ष यहीँ बिताउनु भएको थियो, जहाँ बाल्यकाल र उहाँको युवा अवस्था यहीँ बितेको थियो। आज पनि ती अवशेषहरू तपाईँहरूले यहाँ आएर अवलोकन गर्न सक्नुहुन्छ। यी इँटाहरूले प्रष्ट देखाउँछन् कि सिद्धार्थ गौतम बुद्ध र शाक्यमुनिको दरबार अझै पनि जीवितै छ भनेर।
तिलौराकोटको यी पुरातत्व भग्नावशेषहरू अहिले पनि पुरानो सभ्यता र संस्कृतिको प्रमाण हुन्। यहाँ बुद्धका पिता राजा शुद्धोधनले शासन गर्नुहुन्थ्यो। यी पर्खाल र ढुङ्गाका संरचनाले तत्कालीन जीवनशैलीको झल्को दिन्छ।
यस तिलौराकोट दरबार घुमिसकेपछि कस्तो लागिरहेको छ?
अलिक मजा आएको छ।
अब म पनि यहाँबाट बिदा लिन चाहन्छु। यदि तपाईँहरू पनि ऐतिहासिक र आत्मिक शान्ति खोज्दै हुनुहुन्छ भने तिलौराकोट एकपटक अवश्य घुम्न आउनुहोला। धन्यवाद। जय बुद्ध, जय शुद्धोधन।